एकैचोटि दुईवटा हत्याको घटना प्रकाशमा आएपछि आज कालेबुङमा सनसनी मचिएको छ। कालेबुङको रेलीपारी अवस्थित निम्बोङ ग्राम पञ्चायतको पेमलिङ अधीनस्थ रहेको कमेरे बस्तीमा एक पतिले आफ्नै पत्नीको हत्या गरेका छन्। पछ्यौ लेप्चा 40ले हिजो बिहान 3 बजीतिर धारिलो हतियार प्रयोग गर्दै आफ्नै पत्नीको हत्या गरेका हुन्। पत्नी सन्तुमाया राईको हत्या गरे पश्चात आरोपीले आत्महत्याको प्रयास गरेकोले आरोपी स्वयंको हालत पनि गम्भीर बनेको बताइएको छ। पुलिसले घटनास्थलमा पुगेर छानबिन सुरु गरेको छ भने आरोपीलाई पक्राउ गरिएको छ। अर्कोतिर कालेबुङमा नै आज आफ्नै नातिले 72 वर्षीय बाजेको हत्या गरेका छन्। कालेबुङ नगरपालिकाको वार्ड नम्बर 21 को अप्पर काट रोडमा भएको उक्त घटनाले क्षेत्रमा नै आतंकको माहौल छाएको छ। थाहा लागे अनुसार 24 वर्षीय नाति शुभम राईले आफ्नै बाजे मणिकुमार राईलाई धारिलो हतियारको प्रयोग गर्दै हत्या गरेका हुन्। पुलिसले उक्त घटनालाई लिएर पनि छानबिन सुरु गरेको छ। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय अध्यक्ष विनय तामाङ आज कालेबुङ आइपुगेका थिए। कालेबुङमा आइपुगेका तामाङले पत्रकार सम्मेलनको आयोजना गर्दै मोर्चाले 2021 को चुनावलाई लिएर रणनीति तयार गरिसकेको दावी पनि गरेका छन्। उनले दार्जिलिङ पहाडलाई केन्द्र गर्दै 6वटा प्रमुख मुद्दा दलले तयार गरेको र सोही मुद्दालाई केन्द्र गरेर आफूहरूले कार्य सुरु गरिसकेको घोषणा पनि गरेका छन्।
पहिलादेखि यो समस्या डिजेसीदेखि नै आएको समस्या हो र हामी आइसकेपछि उहाँको मासिक जुन तनखा छ त्यसमा धेरै बढोत्तरी भएर पनि गयो। अनि धेरैवटा हामीले एउटा फेसिलिटी जो कर्मचारीले पाउनुपर्छ त्यो दिने पनि गऱ्यौँ। तर यति हो, सर्भिस रुल मुताबिक उहाँहरूको छैन। त्यसले गर्दाखेरि उहाँहरूको डिमान्ड चाहिँ उहाँहरू हाम्रो परिवार हो र अहिले घडी उहाँले जिटिएमा एउटा आन्दोलन स्वरूप केही कुरा धरना आदि गरिरहेको छ। उहाँहरूको पक्षमा हामी छौँ, पार्टी पक्ष हामी छौँ, हामी उहाँहरूसँगै छौँ, हाम्रो भातृ सङ्गठन पनि हो। र यसै क्रममा हामीले मतलब राज्य सरकारसँग यही भनेको छौँ, जुन चाहिँ हाम्रो सबअर्डिनेट सेलेक्सन बोर्ड जुन एसएसबी छ, त्यो एसएसबी चाँडोभन्दा चाँडो यदि राज्य सरकारले हामीलाई हस्तान्तरण गर्यो भने अवश्य उहाँहरूको जुन दीर्घकालीन समस्या छ त्यो समाधान भएर जान्छ।
भन्नुहुन्छ तपाईँ?
हजुर, यो चाहिँ मलाई अब हिजो बेलुका मात्रै मैले एउटा सञ्चार माध्यमबाट थाहा पाएँ कि भाइ किरण विकेज्यू र अन्य एकजना भाइलाई हाम्रो दार्जिलिङ चौरस्ताबाट पुलिसले हिरासतमा लियो भने तत्पश्चात फेरि सोसियल मिडियामा अलिकति नकारात्मक टिप्पणी हामीमाथि पनि भयो। वास्तवमा हामीलाई केही पनि त्योसँग लेनदेनै थिएन। तर तपाईँहरूले प्रश्न गरिहाल्नुभयो, यसको म त हुन त प्रशासनको तर्फबाट म स्पष्टीकरण दिएको त होइन, तर मैले अब जब हामीमाथि एउटा नकारात्मक कतिवटा टिका टिप्पणी आउँदाखेरि चाहिँ यो कुरो मैले जनाउनु तपाईँको आवश्यक भयो र तपाईँले प्रश्न गरिहाल्नुभयो र मैले यसको उत्तर दिन चाहेको। र मैले पछिबाट पुलिस प्रशासनलाई यस विषयमा मैले सोद्धाखेरि सर्वप्रथम त ब्लड डोनेसन क्याम्प अरू बेला राख्दाखेरि केही आपत्ति थिएन, तर कोभिड-19को टाइममा कुनै पनि ब्लड डोनेसन क्याम्प राख्नुको अगाडि चाहिँ स्वास्थ्य विभागबाट एनओसी आएको हुनुपर्छ। अनि जो रक्त शिविरमा बस्दाखेरि जो ब्लड डोनेट गर्छ उहाँ दिने डोनेट गर्नेहरू स्वस्थ छन् कि छैनन्, कोभिड-19 यो जाँच गरिएको हुनुपर्छ। जोसुकै आएर ब्लड डोनेसन दिन्छु भनेर ब्लड डोनेट गर्छु भन्दा हुँदैन र उहाँहरूले त्यो पर्मिसन लिएको थिएन रहेछ। अर्को कुरो प्रशासनले अहिले अब कोभिड-19मा भिडभाड गर्नु हुँदैन भन्ने कुरो थियो। अनि चौरस्ता त्यसै पनि एउटा त्यो ब्लड डोनेसन क्याम्प राख्ने जग्गा पनि होइन र उहाँहरूले प्रशासनबाट अनुमति नलिएकोले गर्दाखेरि अनि स्वास्थ्य विभागबाट जुन गाइडलाइन छ त्यो गाइडलाइनलाई फलो नगर्दाखेरि चाहिँ उहाँहरूलाई 2 बजी त्यहाँबाट पुलिसले हिरासतमा लिएको थियो रहेछ। र हुन त अब दुःखको कुरो हो कि के अरे एउटा सामाजिक काम गर्दा गर्दै पनि उहाँहरूलाई हिरासतमा लियो, तर उहाँले पनि अलिकति जान्न पर्थ्यो कि स्वास्थ्य विभागको जुन चाहिँ गाइडलाइन छ त्यो गाइडलाइन उहाँहरूले पनि पालन गरिदिएको भए र प्रशासनकोबाट अनुमति लिएको भए त्यो सायद त्यो घटना घट्ने थिएन। अनि अर्को कुरो मैले फेरि पुलिस प्रशासनबाट यो पनि थप जानकारी पाएँ कि उहाँहरू दिल्लीबाट आएको, त्यसले गर्दाखेरि उहाँहरूलाई त्यो पनि प्रश्न गरियो अरे कि तपाईँ क्वारेन्टाइनमा बस्यो कि बसेन। त्यसले गर्दाखेरि यो कुरोहरू तिनवटा कुरोहरूलाई लिएर चाहिँ उहाँलाई हिरासतमा लिएको रहेछ। तर अब दुःख त एउटा सेवा गर्दाखेरि त्यस्तो हुँदाखेरि हामीलाई पनि दुःख त लाग्यो, तर भए पनि उहाँहरूले पनि यी तिनवटा कुरोहरूलाई अलिकति ध्यानमा दिएको भए सायद त्यो दार्जिलिङको चौरस्तामा हिजो त्यो घटना घट्ने थिएन।
एउटा प्रश्न बारम्बार जनताहरूमा गुनासोहरू बारम्बार अघि आइरहेछ, यसलाई कसरी स्पष्ट गरिदिनुहुन्छ?
हेर्नुहोस्, अब त्यो नकारात्मक दृष्टिकोणले कसैलाई कहाँमा त्यो हेर्छ भने हेर्नुहोस्, प्रशासनले त्यसमाथि कारवाही गर्नुपर्छ, त्यो हामीले प्रशासनलाई भनिरहेको छौँ। तर अहिले तपाईँहरूलाई हिजो एउटा भिडियो कन्फरेन्स भएको थियो अनरेबल चिफ मिनिस्टर वेस्ट बेङ्गलबाट, र उहाँ पनि बस्नुभएको थियो। अनि हाम्रो पहाडबाट अनित थापाज्यू जो चेयरम्यान हुनुहुन्छ उहाँ बस्नुभएको थियो र अपराह्न 3 बजीदेखि त्यो भिडियो कन्फरेन्स भएको थियो। समुचा पश्चिम बङ्गालमा जुन चाहिँ कोभिड-19को रेट छ त्यो चाहिँ पहाडमा जिटिए क्षेत्रमा 2.1% मात्रै छ। तथापि त्यो पहिला त्यस्तो पनि थिएन। अहिले चाहिँ देख्नुहुन्छ कालिम्पोङ जिल्ला र दार्जिलिङ जिल्लामा पर्याप्त मात्रामा पोजिटिभ केसेसहरू आउँदैछ अनि पर्याप्त मात्रामा मतलब डेथ रेट पनि बढेर जाँदैछ। त्यसले गर्दाखेरि आज कुनै एक निर्दिष्ट व्यक्ति या निर्दिष्ट समूहलाई इङ्गित गरेर भन्नु अगाडि जनता जनार्दन पनि आफूले पनि एउटा यो बिचमा चाहिँ आफूले सोचेर विचार गरेर अगाडि आउनुपर्छ। किनभने आज तपाईँले भन्नुहुन्छ एउटा व्यक्तिलाई या एउटा राजनीतिक दललाई या कुनै समूहलाई तोक्नुभन्दा अगाडि बजारमा हामीले जुन भिडभाड देख्छौँ त्यो भिडभाड चाहिँ अति दुःख लाग्दो छ। किनभने आज मैले कालिम्पोङको सन्दर्भमा मात्र होइन, म दार्जिलिङको सन्दर्भमा म भन्छु, दार्जिलिङमा अस्तिको दिन मात्रै एकै दिनमा दुईजना व्यक्ति मऱ्यो, दुईवटा परिवारको। तर बजार त्यतिकै भिड छ र त्यतिखेर कसैले मास्क लगाएको छैन। अब सरकारले गर्ने काम, प्रशासनले गर्ने काम अनि जिटिएले गर्ने काम गरिरहेको छ, अनि एउटा सामाजिक संस्थाले गर्ने काम पनि गरिरहेको छ। तर जनतामाथि अहिले के भइरहेको छ भने यो कोभिड-19 केही पनि होइन भन्ने जस्तो भइरहेको छ। त्यसले गर्दाखेरि म चाहिँ अब एउटा प्रशासनमा छुइनँ, एउटा पार्टीको एउटा नेतृत्व भएकोले गर्दाखेरि हामी अनुरोध पनि होइन अनि एउटा हाम्रो यो हुनुपर्छ भनेर हामी यो पनि गर्न सक्दैनौँ। तर एउटा सुझाव चाहिँ राख्न चाहन्छौँ कि अहिले घडी जुन कालिम्पोङ जिल्ला र दार्जिलिङ जिल्ला भनौँ भने जिटिए क्षेत्रमा जुन प्रकारको अहिले प्रकोप बढेर जाँदैछ र जुन मृत्युको सङ्ख्या बढेर जाँदैछ, यसको निम्ति चाहिँ हामी तपाईँ सबैले अनि व्यवसायी वर्गले अनि चालक दाजुभाइ दिदीबहिनी दाजुभाइहरूले पनि यो सुन्नुपर्छ। मेरो सुझाव हिजो पनि मैले राखेको थिएँ, सायद आज तपाईँको DM Darjeeling, DM Kalimpong, SP Darjeeling, SP Kalimpong, CMO दुईजनै दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्ट लगायत प्रिन्सिपल सेक्रेटरी जिटिए अनि चेयरम्यान अनरेबल चेयरम्यान श्री अनित थापाज्यूको आज एडमिनिस्ट्रेटिभ मिटिङ कोभिड-19को लिएर पेसोकमा बसिरहेको छ, बस्ने भएको छ। अनि सायद उहाँले यो कुरोमा डिसिसन लिन सक्नुहुन्छ होला। र मेरो चाहिँ सुझाव थियो सबैलाई कि हामीले अल्टरनेट डेज गरेर बन्द गर्नुपर्छ, किनभने त्यसो गर्दा चेन ब्रेक हुन्छ। एक दिन खुल्ला राखौँ, एक दिन बन्द गरौँ, एक दिन खुल्ला राखौँ, यो गर्दाखेरि चाहिँ धेरैलाई सबैलाई पनि राम्रो हुन्छ। अनि तपाईँहरूले जुन प्रकारले अहिले प्रश्न गर्नुहुँदैछ त्यो कुरो त्यो कि नियम कानुन राजनीतिक दललाई पनि लागु हुन्छ अनि जनतालाई पनि लागु हुन्छ। यो गऱ्यो भने अति उत्तम हुन्छ। यो मैले सुझाव मैले डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई पनि राखेको छु, जिटिएलाई पनि राखेको छु। साथसाथै तपाईँहरूको माध्यमद्वारा म जनतालाई पनि यही अपिल गर्न चाहन्छु, व्यवसायी वर्गलाई पनि यही अपिल गर्न चाहन्छु, चालक दाजुभाइलाई पनि यही अपिल गर्न चाहन्छु कि हामीले कहीँ कतै चेन ब्रेक गर्नुको निम्ति एक दिन खुल्ला बजार, एक दिन बन्द, एक दिन खुल्ला गऱ्यो भने चाहिँ अति उत्तम हुन्छ होला। मेरो केही एउटा पार्टीगत दुई चारवटा सरसल्लाह गर्नको निम्ति म आज कालिम्पोङ आएको छु केही घन्टाको निम्ति। र यहाँ डिस्ट्रिक्ट कमिटीको अध्यक्ष अनि कार्यकारी अध्यक्ष, सचिव लगायत दुई चारजना हाम्रो डिस्ट्रिक्ट कमिटीको वरिष्ठ व्यक्तिहरूसँग मेरो पार्टीगत केही कुरोहरू सरसल्लाह गर्नु पऱ्यो, म यहाँ आज आएको छु।
अहिले घडी पहाडमा विभिन्न राजनीतिक पार्टी।
अनि सम्पूर्ण पार्टीले आफ्नो आफ्नो राजनीतिक कार्यक्रम गर्ने उहाँहरूको आफ्नो अधिकार पनि हो अनि उहाँहरूले आफ्नो धर्म निर्वाहिरहेको गरिरहेको छ। हामीले पनि आफ्नो राजनीतिक दल भएकोले गर्दाखेरि हामीले पनि जनताको लागि, जनताको हितको लागि, जनताको सुरक्षाको लागि, जनताको भलाइको लागि केही न केही कुरा हामी गर्दै नै आइरहेका छौँ अनि भविष्यमा पनि अवश्य गर्नेछौँ।
अनि पार्टीको कार्यक्रमहरू धेरै थोरहरू हामीले लिइसकेका छौँ र गत केही दिन अगाडि हामीले सौरेनीमा यसै सिलसिलामा पहाडको विभिन्न समस्याहरूलाई लिएर साथसाथै समग्र गोर्खा जातिको समस्यालाई लिएर एक उच्च स्तरीय सभा डाकेका थियौँ। उक्त दिन करिबन 6वटा मुद्दाहरूमा हामीले आफ्नो समालोचना आलोचना गरे पश्चात त्यस मुद्दालाई हामीले स्वीकारेर हामी जनताको अगाडि जाँदैछौँ। अनि जनताको अगाडि भन्नाले पनि जनताको हित र अधिकार अनि जनताको भलाइको निम्ति हामी अवश्य यो 6वटा मुद्दामा हामी काम गरेका हुन्छौँ।
र त्यो जुन चाहिँ
त्यो त अहिले चुनाव आएको छैन, तर प्रत्येक राजनीतिक दलले जो पनि चुनाव आउँदाखेरि उहाँले भागीदार लिन्छ, आफ्नो पार्टिसिपेसन हुन्छ त्यसमा।
हजुर हजुर। हजुर।
त्यसले गर्दाखेरि हामीले त्यो चुनावलाई 2021 चुनावलाई त्यति अहिले नै नजिकबाट त हेरेका छैनौँ। तथापि अन्य दल लगायत हामी पनि केही न केही रूपमा आंशिक रूपमा हामीले चुनावको बारेमा हामीले आफ्नो रणनीति तयार गर्दैछौँ। यो चाहिँ हामी तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छौँ। तर अहिले चुनावमै कोहीलाई लिएर सबै कुरो कन्सन्ट्रेट चाहिँ गरेको छैनौँ।
सिटलाई त्यो जुन चाहिँ जो
तपाईँलाई म जानकारी दिनु, यस्तै विषयहरू लिएर सौरेनीमा सभा बसेको थियो। सौरेनी सभामा एउटा मतलब 4वटा मुद्दा राज्य सरकारसँग सम्बन्धित छ र एउटा मुद्दामा मतलब मुद्दा एक चारवटा भए तापनि अनि राज्य सरकारसित भए तापनि एउटा मुद्दा केन्द्र सरकारसँग भए तापनि अनि एउटा मुद्दा चाहिँ इलेक्सन कमिसन अफ इन्डियासँग छ र जम्मा त्यो 6वटा मुद्दाको हाँगाहरू भनौँ, त्यो मुनि 14वटा मुद्दा छ खास चाहिँ। यसै हो भने जस्तो पर्जापट्टामा 6वटा जोडिएको छ त्यो। त्यसले गर्दाखेरि अब तपाईँले जुन चुनावको विषयमा गर्नुभयो, यो हाम्रो अन्तिम थियो, अन्तिम मुद्दा 6वटा मुद्दाको अन्तिम मुद्दा थियो। अनि त्यसमा हामीले यो भनेका थियौँ कि हाम्रो पहाडको केवल 3वटा मात्रै विधानसभा क्षेत्र छ। योभन्दा अगाडि जब डिजिएससी बनिएको थिएन त्यस बेला दार्जिलिङ डिस्ट्रिक्ट सम्पूर्ण कालिम्पोङ लगाएर सिलगढी लगाएर थियो र हाम्रो जम्मा 5वटा विधानसभा क्षेत्र थियो त्यति बेला। जोरबङ्गलालाई त्यति बेला हटाइहाल्यो अनि पछिबाट डिजिएससी भएपछि सिलगढी विधानसभा यहाँबाट हटाइदियो। त्यसले गर्दाखेरि अहिले घडी हाम्रोमा घटेर 3टा भयो, जबकि पपुलेसन र भोटर्स आधारमा त्यो बढेर गइरहेको छ। र हामीले फेरि जोरबङ्गला कन्स्टिट्युएन्सी जो छ, जो दार्जिलिङबाट हटेको थियो, त्यसको पनि माग गरेको छौँ। साथसाथै तपाईँहरूकै कालिम्पोङ जिल्ला भए पश्चात आज कालिम्पोङ जिल्लामा हाम्रो विधानसभा क्षेत्र एउटा मात्रै छ, तर पपुलेसन एउटा जनसङ्ख्यामा बढोत्तरी आयो, भोटर्समा बढोत्तरी आएकोले गर्दाखेरि यो 43, 44, 45 र बाग्राकोट क्षेत्र लगाएर अलग्गै गोरुबथान विधानसभा क्षेत्र हुनुपर्छ भन्ने हाम्रो माग छ। साथसाथै दार्जिलिङमा पनि बिजनबारी विधानसभा क्षेत्र हुनु माग छ, जोरबङ्गला छ भन्ने। र हाम्रो 6वटा विधानसभा क्षेत्र होस् अनि 6वटा विधानसभा सँगसँगै हाम्रो अलग्गै पार्लियामेन्ट्री सेगमेन्ट पनि हुनुपर्छ, संसदीय क्षेत्र पनि हुनुपर्छ भन्ने हाम्रो माग छ। जो छ अस्ति सौरेनीको सभामा यो छैटौँ मुद्दामा यो राखिएको छ। अनि तपाईँलाई यो पनि हामीले आजदेखि नै हामीले काम गरिरहेको छौँ यस विषयमा। तर तपाईँलाई यो पनि स्मरण गराउन चाहन्छौँ कि भारतवर्षभरि जुन चाहिँ यो पार्लियामेन्ट्री सेगमेन्ट या एसेम्ब्ली सेगमेन्टको डिलिमिटेसन छ, त्यो डिलिमिटेसन केवल आउँदो 2026 सालमा मात्रै हुने भएकोले गर्दाखेरि हामीले त्यसमा कार्य चाहिँ गर्दैछौँ र 2026देखि उसो जो जति पनि चुनाव यहाँ पहाडमा हुन्छ, 6वटा विधानसभा क्षेत्रमा होस् र पहाडको अलग्गै एउटा संसदीय क्षेत्र होस् भन्ने हामीले त्यस दिन हामीले एउटा मुद्दामाथि हामी आलोचना समालोचना गरेर यसलाई मुद्दालाई हामीले पार्टीले लिएका छौँ।
दाजु जुन चाहिँ।
आफूलाई दलबाट निष्कासित गर्ने नेताहरू विरुद्ध खनिँदै भारतीय जनता पार्टीका नेता सागर पोखरेलले हिम्मत भए उक्त नेताहरूले दलको अडान स्पष्ट गर्नुपर्ने चुनौती दिएका छन्। केही दिन अघि मात्र भाजपा युवा नेताले गोर्खाल्यान्डलाई केन्द्र गर्दै विवादित बयान दिएका थिए भने जसलाई केन्द्र गरेर केही भाजपा नेताहरूले उनलाई निष्कासित गरेको घोषणा गरेका थिए। यद्यपि आज सोही बयानलाई दोहोर्याउँदै उनले आफू गोर्खा भएको हैसियतले नै उक्त कुरा गरेको जनाउँदै भाजपा नेतासँग उक्त बयानलाई गलत ठहर्याउने कुनै पनि किसिमको अडान भए स्पष्ट गर्नुपर्ने दावी गरेका छन्। पोखरेलले भाजपा नेता कमल कटवालको नाम नै उल्लेख गर्दै चौकीको लालचमा दलमा आउनेहरूले नै अहिले भाजपालाई लथालिङ्ग पारिरहेको आरोप पनि लगाएका छन्।
जय गोर्खा। अचम्म छ यो पहाडमा। को हो तपाईँहरू? कसले दियो यति ठुलो अधिकार तपाईँहरूलाई?
प्रेस मिडियामा आएर त तपाईँहरूले त भन्दै रहेछ त सागर पोखरेल स्वघोषित अध्यक्ष भनेर। के तपाईँहरू राष्ट्रिय स्तरको अथवा राज्य स्तरको अनुशासन कमिटीको सदस्यहरू हो? भारतीय जनता पार्टीको संविधानको धारा 25 अनुशासनात्मक कार्यवाहीको धारा हो। उक्त धाराको अनुसार मैले पार्टीको अनुरूप कुनै काम गरे, कार्य गरे भने पनि पहिला सुरु मलाई राज्य स्तरबाट अथवा राष्ट्रिय स्तरबाट पत्र आउँछ। उक्त पत्र आएपछि मैले त्यसको 10 दिनमा कारण बताउ नोटिस, 10 दिनमा मैले त्यसको कारण बताउनु पर्यो। त्यसको बादमा सुनवाई हुन्छ। सुनवाई भएपछि मलाई पार्टीमा साधारण सदस्यबाट पनि निलम्बित गर्नुपर्ने हो कि अथवा सस्पेन्ड गरेर राख्नुपर्ने हो कि भन्ने हक र अधिकार चाहिँ राष्ट्रिय अध्यक्ष र राज्य अध्यक्षकोमा मात्रै हुन्छ। को हो दार्जिलिङको भाजपा चाहिँ गोजीकै कानुनले चल्दो रहेछ हौ। मनमा जे आयो कोठरीमा 8-10 जना जुम एपमा मिटिङ गरेर निलम्बित गरेको भन्दा हुन्छ निलम्बित? कमल कटवाल र विनोद मोक्तान दुईजना व्यक्तिहरूले आज पहाडमा भाजपालाई भ्रमित कार्यकर्तामा भ्रम फैलाउने काम गरे। यिनीहरू चाहिँ पार्टीमा सुनियोजित ढङ्गमा षड्यन्त्र गरेर पसाएको व्यक्ति जस्तो लाग्यो। यिनीहरू चौकीको लोभमा परेका व्यक्ति हुन्। त्यसैले गर्दाखेरि आज हामी त पहाडमा बीजेपीको बिउ बोकेर हिँडेको त गोर्खाको राष्ट्रिय चिनारी यो पार्टीले दिन्छ र हामीले यही पार्टीको सङ्गठन गर्नुपर्छ भनेर हामी हिँडेका हौँ। चुनाव जितेर अब चाहिँ पहाडमा पनि भाजपा आउने रहेछ भनेर कुदेर आएको होइन र जिल्लामा त्यो खाली पदहरूमा ठ्याप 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 राख्ने ती व्यक्तिहरूले के को आधारमा राखे? उनीहरूले पनि संविधान जानेको छैन रहेछन्। प्राइमेरी मेम्बरसिप 3 वर्ष भएको मान्छेले बुथको सभापति बनिन्छ। उनीहरू आफैले आफैले बीजेपीको ब्याज लगाएर जिल्लाको उपाध्यक्ष र अध्यक्षमा सचिव भनेर भन्छन्। छक्क पर्छु म, कुन चाहिँ रेजुलेसनमा एडप्ट भएको थियो? यदि मेरो वक्तव्यले पार्टीको अनुशासनलाई भङ्ग गर्यो भनेर भन्छौ भनेदेखि चाहिँ तिमीहरूले मेरो वक्तव्य सही ठहर्याउने अथवा गलत ठहर्याउने क्षमता राख्छौ भने भारतीय जनता पार्टीको अडान के हो स्पष्ट जनतामा बताउ न, बताइदेऊ। यसरी भ्रम नफैलाउनु। हेर्नुहोस्, यो एउटा षड्यन्त्र हो यिनीहरूको, चौकीमा बसेर कोठरीमा बसेर पार्टी चलाउनुको लागि। आज 26 अगस्त हो र 26 अगस्त मेरो अध्यक्षको कार्यकाल समाप्त भएको, अब आज राति 12 बजीदेखि समाप्त हुन्छ र अहिले अब राज्यमा बैठक चलिरहेको छ। हुनसक्छ भोलि अब अर्को अध्यक्ष पनि आउन सक्छ अथवा हाम्रै अब बढेर पनि जानु सक्छ, त्यो समयको कुरा हो। तर यिनीहरूले भोलिको दिनमा फेरि मिडियामा आएर चाहिँ यी हामीले निलम्बित गऱ्यौँ भनेर क्या हो अर्को उयो पनि गर्नु सक्छ होइन। यसबाट जोगिनुपर्छ। यहाँ शिकार म भन्छु नि बार बार, राजनीतिमा शिकार चाहिँ यी यस्तो चौकी क्रेजी व्यक्तिहरूले गर्दा चाहिँ हुँदैछ। र आज पार्टीलाई जुन ड्यामेज हुँदैछ यो ड्यामेजको सबै भरपाई चाहिँ तिमीहरूले गर्दाखेरि, तिमीहरूले भर्नुपर्छ। तिमीहरूको कारणले गर्दाखेरि आज पार्टी कहाँ पुगेको, पार्टी कहाँ माटोमा मिल्दैछ, यसको भरपाई चाहिँ तिमीहरूले नै भन्नुपर्छ। कोठरीमा बसेर 10 जनाको मिटिङ गरेर सागर पोखरेललाई निष्कासित गर्दा हुन्छ? दार्जिलिङ भाजपाको लिगल टिमसँग तिमीहरूले बात गर्यौ? अचम्म छ। गोजीबाट पार्टी चलाउँछु भन्दा चल्दैन है। भारतीय जनता पार्टी विश्वकै सबैभन्दा ठुलो पार्टी हो र यो पार्टीको अनुशासन छ, यसको संविधान छ। हामी भन्छौँ पार्टी विथ डिफरेन्स, र यसको अनुशासनको भित्र बसेर मैले अहिलेसम्म पार्टीको खिलाफमा कुनै यस्तो कामहरू गरेको छुइनँ। म गोर्खा भएको नाताले मलाई लागेको कुरा मैले मिडियामा भिडियोको मार्फतबाट भन्दाखेरि तपाईँहरूले अतालिएर चाहिँ यसरी बगमफुक्से कुराहरू गरेर पार्टीलाई बेइज्जत गर्ने काम चाहिँ बन्द गर्नुपर्छ। यस्तो गर्नु हुँदैन। हिम्मत छ भने स्पष्ट गर न त पार्टीको अडान के हो भनेर। गर्न सक्छौ? जनतालाई म यो आह्वान गर्छु, भ्रममा नपर्नुहोस्। राष्ट्रिय चिनारी भारतीय जनता पार्टीले सङ्कल्प पत्रमा लेखेको छ दिन्छु भनेर, दिन्छ र 1.5 करोड गोर्खाकै लागि हुन्छ यो राष्ट्रिय चिनारी। समयमा फेरि म कुराहरू लिएर राजनीति शिकारको दोस्रो पहलु लिएर आउनेछु।